भेरी बबई डाइभर्सन परियोजनाको सुरुङ खन्ने काम सन् 2020 को मार्चभित्रमा सक्नुपर्ने थियो। अधिकांश परियोजनाहरू ढिलो सम्पन्न हुने नेपालमा भेरी डाइभर्सनमा भने अचम्मै भयो। सक्नुपर्ने म्यादभन्दा एक वर्ष अगाडि नै सुरुङ खनेर सकियो। त्यो एक वर्ष अगाडि नै सुरुङ खन्न भूमिका जसले खेलेको थियो त्यसको नाम थियो टिबिएम। विज्ञानको बुद्धि प्रविधिको प्रगति कार्यक्रममा आज हामी चर्चा गर्नेछौँ टिबिएम अर्थात् टनेल बोरिङ मेसिनको बारेमा।
कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति।
सिधै टिबिएममा प्रवेश गर्नुभन्दा अगाडि अन्य विषयमा कुरा गरौँ। यहाँ हेर्नुहोस्, अग्ला अग्ला पहाडहरू छन् भने यतापट्टिको बस्तीमा छ अग्ला अग्ला घरहरू। यो अग्लो बस्ती घर भएको बस्तीमा मेट्रो, रेल अथवा अन्डरग्राउन्ड बाटो बनाउनु पर्यो भने सुरुङ कसरी खनिन्छ होला? दुईवटा तरिका छन्। पहिलो तरिका हो मजदुरहरूले खन्दै खन्दै सुरुङभित्र पसेर अर्कोतिरबाट सुरुङ खन्दै खन्दै निस्किने। भने कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने चट्टान हुन्छन्, त्यो चट्टानलाई मानिसले हम्मरले हानेर फुटाउन सकिँदैन। त्यस्तो बेलामा डाइनामाइट प्रयोग गरेर बम विस्फोट गराइन्छ र त्यो विस्फोट भएपछि चट्टानहरू टुक्रिएर बाहिर निस्किने गर्छन्। यसरी कहिले मजदुरले हम्मरले हान्ने त कहिले बम पड्काउने, यसरी गरेर सुरुङ खन्दै अगाडि बढ्ने काम गरिन्छ। त्यस पुरानो प्रविधिको विकल्पमा आएको छ टिबिएम अर्थात् टनेल बोरिङ मेसिन। नेपालीमा भन्दा सुरुङ खन्ने यन्त्र भन्दा फरक पर्दैन। धेरै लम्बाइ भएका सुरुङ खन्नलाई आर्थिक दृष्टिकोणले पनि निकै सस्तो पर्न जान्छ र छिटो पनि हुन्छ। टिबिएमको अघिल्लो भागमा चट्टान समेत काट्न सक्ने कटरहरू राखिएको हुन्छ। यो भागको गोलाइ मेसिन अनुसार फरक पर्छ। यो टिबिएमको भने गोलाइ 15.55 र लम्बाइ 120 मिटरको छ। यो भागमा चट्टान काट्न सक्ने कटरहरू यसरी जडान गरिराखेको हुन्छ कि चाप र घर्षणको कारणले बलियो बलियो चट्टान पनि सानो सानो चुइटा बनेर निस्किन्छ। चोइटिएर झरेको चट्टानलाई सङ्कलन गरेर अघिल्लो भागमा पठाउने काम गर्छ यो देखिरहनु भएको छ कन्भेयरले। यसलाई स्क्रु कन्भेयर भनिन्छ। अघिल्लो भागमा रहेको सुरुङ तिखारिँदै गर्दा पछाडिबाट हाइड्रोलिक प्रेसरले यसको भागलाई अघिल्लोतिर धकाल्छ। यसरी जति जति धकालिन्छ त्यति त्यति चट्टानलाई प्रेसर दिएर काट्दै काट्दै टिबिएम अगाडि बढ्छ। यही प्रक्रिया दोहोऱ्याउँदै टिबिएम चट्टान, पहाड जस लगायतका भूभागहरू छेडेर मुसाले दुलो बनाएर छेड्दै गरेर छेड्दै छेड्दै अगाडि बढ्छ। त्यतिकैमा सुरुङ बने तापनि बलियो भने हुँदैन। फेरि यतिकैमा छोड्दा कुनै पनि बेलामा माथिबाट थिचेर पुरिने सम्भावना हुन्छ। त्यसको लागि त्यसबाट जोगाउनको लागि टिबिएमको पछिल्लो भागमा सिमेन्ट र छडबाट बनेको पाता राख्ने काम गर्ने एउटा मेसिन जडान गरिएको हुन्छ। एकपछि अर्को गर्दै सिमेन्ट र छडले बनेको पाताहरू खप्ट्याउँदै खप्ट्याउँदै गरेर हाइड्रोलिक मेसिनले राख्ने काम गर्छ। यही पाताले बनाएको सतहमा टेकेर हाइड्रोलिक प्रेसर दिँदै सुरुङ बनाउँदै अगाडि अगाडि बढ्ने काम गर्छ। त्यसलाई अघिल्लो भागसँग जडान गरिएको हाइड्रोलिक पाइपले ठेलेर मिलाउने काम गर्छ। कङ्क्रिटको पाता गोलाकार रूपमा तयार भएपछि त्यसको बलमा अर्थात् टिबिएम मेसिन पुरै त्यो पाताको भरमा अगाडि बढ्छ। यहाँ भिडियोमा राम्रोसँग हेर्दा देख्न सक्नुहुन्छ। जब पाताको पुरै रिङ तयार हुन्छ त्यस पातालाई आधार बनाएर अगाडिको भाग घुम्छ र टिबिएम अगाडि बढ्छ। टिबिएम प्रविधिमा सुधार भएपछि संसारका थुप्रै देशका व्यस्त सहरहरूमा यसलाई प्रयोग गरेर सुरुङ बनाउने काम गरिन्छ। पछिल्लो समयमा गोलाकार मात्रै होइन, आयताकार किसिमको सुरुङ खन्ने टिबिएमको समेत विकास भइसकेको छ। टिबिएमको इतिहासलाई हेर्दा सन् 1825मा टेम्स नदीमा उत्खनन गर्दा बनाइएको यन्त्र नै पहिलो टिबिएम भएको दावी गर्ने पनि छन्। तर यसमा पूर्ण रूपमा सत्यता भने छैन, किनभने त्यसको क्षमता अहिलेको जस्तो टिबिएमको थिएन। सन् 1853मा होसाक नाम गरेको टनेल बनाउने तामझामका साथ टिबिएम निर्माण त गरियो, तर 10 फिट मात्र के खनेको थियो, टिबिएम टुक्रा टुक्रा भएर भाँचियो। अब लागौँ नेपालमा प्रयोग भएको टिबिएमतर्फ। भेरी बबई डाइभर्सन परियोजनाको निम्ति 12 किलोमिटर सुरुङ खन्न चिनिया कम्पनी कोबेकले ठेक्का पाएको थियो। 12 किलोमिटर सुरुङ साधारण तरिकाले ड्रिल र विस्फोट गरेर सुरुङ बनाइएको भए 12 वर्षभन्दा बढी लाग्न सक्थ्यो अरे। तर चिनिया कोबेकले ल्याएको टिबिएमले जम्मा एक वर्ष, त्यो पनि 1.5 वर्षमा काम सक्यो। त्यसले एक महिनामा 1 किलोमिटरको दरले सुरुङ खन्न सम्भव भएको थियो। भेरी डाइभर्सन परियोजनाबाट 48 मेगावाट बिजुली उत्पादन हुनुको साथै भेरी नदीमा प्रति सेकेन्ड 40 क्युबिक मिटरको पानी प्रति सेकेन्ड ल्याउने र बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइको सुविधा समेत उपलब्ध हुनेछ। कस्तो लाग्यो आजको कार्यक्रम?
सल्लाह सुझाव प्रतिक्रियाको लागि हामी प्रतीक्षा गर्नेछौँ। विज्ञान र प्रविधि सम्बन्धी यस्ता यस्ता रोचक भिडियोहरू लिएर आउने नै छौँ। म सुशील गौतमलाई बिदा दिनु। अर्को हप्ता फेरि कुनै अति नै इन्ट्रेस्टिङ विषयमा भिडियो बनाउनेछु। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राईव गरेर घन्टी बजाइदिनुहोला।